जीवनमा हामी धेरै व्यक्तिहरूसँग भेटिन्छौँ र उनीहरूसँग सम्बन्ध गाँस्छौँ, तर के हाम्रा सबै सम्बन्धहरूमा हामी पूर्ण रूपमा विश्वास गर्न सक्छौँ र के हामीले हरेक पटक सचेत रहनु आवश्यक छैन? जीवनका यस्तै महत्त्वपूर्ण प्रश्नको उत्तर लुकेको छ आजको कथामा। आजको कथा एउटा होसियार बिरालो र एक स्वार्थी बाघको बीचको सम्बन्धमा आधारित छ। जसरी एक गुरु र शिष्यको सम्बन्ध हुन्छ, त्यस्तै एउटा अद्भुत सम्बन्धको वर्णन हामी यो कथाको सुरुवातमा पाउनेछौँ। तर यस कथाको अन्त्यले हामीलाई एउटा गहिरो सन्देश दिनेछ र तपाईँले यो कथा सुनिरहँदा तपाईँलाई आफ्ना जीवनका ती क्षणहरू याद आउनेछन् जहाँ तपाईँले कसैप्रति अत्याधिक विश्वास गरेर गल्ती गर्नुभयो वा कसैले तपाईँको विश्वासको दुरुपयोग गर्यो। तर यो कथा सुनिसकेपछि तपाईँले अबदेखि सदैव सचेत र सतर्क रहने प्रण गर्नुहुनेछ। त्यसैले कृपया भिडियोलाई ध्यानपूर्वक पुरा हेर्नुहोला। अब आउनुहोस् आजको कथा सुरु गरौँ। धेरै वर्ष पहिलेको कुरा हो। नील नामको जङ्गलमा धेरै नै होसियार र बुद्धिमान बिरालो बस्दथे। उनीसँग जङ्गलमा बाँच्न र जङ्गलमा आइपर्ने चुनौतीहरूसँग जुझ्न आवश्यक बहुमूल्य सिपहरू र कौशलहरू थिए, जसले गर्दा वनमा जतिसुकै कठिनाइहरू आइपरे पनि उनी आरामसँग आफ्नो जीवनलाई अगाडि बढाउन सक्थिन्। जङ्गलका सबै जनावरहरूले उनलाई फुपू भनेर बोलाउँदथे र सबैले उनलाई सम्मान पनि गर्दथे। जङ्गलका सबै जनावरहरू उनीबाट ज्ञान प्राप्त गर्न चाहन्थे। केही जनावरहरू त उनी कहाँ ज्ञान लिन पनि आउँथे। एक दिन जङ्गलको बाघ पनि उनी कहाँ आयो। बाघ शक्तिशाली र बलवान त थियो, तर उसँग जङ्गलका चुनौतीहरूको सामना गर्न आवश्यक पर्याप्त ज्ञान र कौशलको कमी थियो। बाघले बिरालो फुपूलाई भन्यो, फुपू, मलाई पनि तपाईँबाट शिक्षा चाहिन्छ। म केवल बलवान मात्र होइन, बुद्धिवान र कौशलयुक्त पनि हुन चाहन्छु। त्यसैले म तपाईँको विद्यार्थी भएर सबै कुरा सिक्न चाहन्छु, ताकि जीवनमा मलाई कुनै पनि कठिनाई नहोस् र आरामले जीवनयापन गर्न सकौँ। बाघको कुरा सुनेर बिरालो फुपूले केही बेर सोची र भनी, ठिक छ, तिमी भोलिदेखि आउन सक्छौ। अर्को दिनदेखि बाघ बिरालो फुपू कहाँ सिक्न आउन थाल्यो। बिरालो फुपूले पनि बाघलाई आफूसँग भएका सम्पूर्ण कलाहरू सिकाउँदै गइन्। उनले कसरी गुपचुप शिकार गर्ने, कसरी अरूले थाहा नपाउने गरी शान्तसँग चल्ने र कसरी गन्धले शिकार पत्ता लगाउने भन्ने कलाहरू सिकाइन्। त्यति मात्र होइन, उनले कसरी खतरालाई टाढेबाट पत्ता लगाउन आफ्नो इन्द्रियलाई तिखार्ने भन्ने कला पनि सिकाइन्। उनले बाघलाई पौड्न र वनका मार्गहरूलाई पत्ता लगाउन समेत सिकाइन्। एक महिनामै बाघ यति होसियार भयो कि बिरालोले उसलाई भनी, अब तिमीले मबाट सबै कला सिक्यौ, तिमीलाई भोलिदेखि यहाँ आउनुपर्ने छैन। तिमीले मबाट प्राप्त गरेको ज्ञान र सिपको मद्दतले आफ्नो जीवन सजिलैसँग निर्वाह गर्न सक्छौ। बिरालोको कुरा सुनेर बाघले उत्साहित हुँदै सोध्यो, तपाईँले साँच्चै भन्नुभएको हो? के अब मैले सबै सिप सिकिसकेँ त? हो, मैले जे जति पनि जान्दथेँ तिमीलाई सबै सिकाएँ, बिरालो फुपूले जवाफ दिए। अब बाघले गर्जँदै भन्यो, ठिक छ, त्यसो भए किन आज तिमीले सिकाएको विद्या तिमीमा नै प्रयोग नगरौँ त? तिमीबाटै सुरु गर्छु। यसबाट मलाई थाहा हुनेछ कि मैले कति ज्ञान पाएँ। डरले थरथराउँदै बिरालो फुपूले भनी, बेवकुफ, म तिम्रो गुरु हुँ। मैले तिमीलाई शिक्षा दिएँ, तिमी यसरी मैमाथि आक्रमण गर्न सक्दैनौ। तर बाघले बिरालोको कुरा सुनेन र उनीमाथि झम्टन गयो। बिरालो पनि आफ्नो ज्यान बचाउनका लागि छिटो छिटो दौड्दै रुखमा चढी। बिरालोलाई यसरी रुखमा चढेको देखेर बाघले भन्यो, तिमीले मलाई रुखमा चढ्न सिकाइनौ, तिमीले मलाई पुरा ज्ञान दिइनौ। रुखमा चढेर राहतको सास फेर्दै बिरालो फुपूले जवाफ दिई, मलाई तिमीमाथि पहिलो दिनदेखि नै विश्वास थिएन। मैले महसुस गरेकी थिएँ कि तिमी यहाँ सिक्नका लागि मात्र आएका होइनौ, तिमीले मेरो जीवनलाई सङ्कटमा पनि पार्न सक्छौ। यही कारणले मैले तिमीलाई रुखमा चढ्न सिकाइन। यदि मैले तिमीलाई रुखमा चढ्न पनि सिकाएको भए आज तिमीले मलाई पक्का मार्थ्यौ। अब रिसाउँदै बिरालो फुपूले भने, आजदेखि तिमी मेरो सामु कहिल्यै नआऊ। म पनि तिमीलाई आफ्नो छाया पनि देखाउँदिन। मेरो नजरबाट टाढा हौ। यस्तो शिष्य जो आफ्नो गुरुको सम्मान गर्न सक्दैन त्यो कुनै पनि कुराको योग्य छैन। बाघ पनि बिरालो फुपूको कुरा सुनेर रिसले गर्जँदै त्यहाँबाट जान्छ। साथीहरू, यस कथाबाट हामीले के सिक्न सक्छौँ भने कसैमाथि पनि आँखा चिम्लेर विश्वास गर्नु हुँदैन।
जीवनमा सबैबाट सजग रहेर मात्र आफूलाई सुरक्षित राख्न सकिन्छ। कथामा सुरुमा बाघ आफै सम्बन्ध गाँस्दै मलाई सहयोग गरिदिनुहोस् भन्दै लुत्रुक्क परेर बिरालो सामु जान्छ। तर जब उसको स्वार्थ पुरा हुन्छ र सम्पूर्ण ज्ञान प्राप्त गरेको अनुभूति हुन्छ, तब उसले सबै सम्बन्धहरू बिर्सन्छ र आफ्नो भलो गर्ने कि कुभलो गर्ने बारे सोध्छ। यदि बिरालोले पहिले नै सजग नभएर उसलाई पूर्ण रूपमा विश्वास र भरोसा गरेको भए बिरालोले ठुलो धोकाका साथ मृत्युवरण समेत गर्नुपर्ने अवस्था आउने रहेछ। अहिले हाम्रो समाजमा पनि यस्तै किसिमको बाघ चरित्रहरू धेरै देख्न सक्छौँ। त्यसैले हामीले होसियार भएर कदम चाल्नु आवश्यक छ। यो कथाले हामीलाई जीवनमा सचेत रहन र विश्वासको सीमा बुझ्न मद्दत गरेको छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी यसरी नै प्रेरणादायक र ज्ञानवर्धक सामग्रीका साथ फेरि आउनेछौँ। अन्त्यमा कसैले तपाईँको विश्वासको दुरुपयोग गर्न सक्छ, त्यसैले हरेक अवस्थामा सचेत र सतर्क रहनुहोस् भन्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।